मत्ती रचित सुसमाचार 8 अध्याय हामी पढ्छौँ। यहाँनिर 19 र 20 पदलाई यस प्रकारले लेखिएको छ, अनि उहाँ कहाँ आएर एउटा शास्त्रीले भने, गुरुज्यू, तपाईँ जता जता जानुहुन्छ म तपाईँको पछि पछि लाग्नेछु। 20 पद, येशूले तिनलाई भन्नुभयो, फ्याउराहरूका प्वाल र आकाशका चराचुरुङ्गीहरूका गुँड हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर अडाउने ठाउँ पनि छैन। है, यहाँ हामी देख्छौँ 20 पदमा प्रभु येशू मसीहले जुन चाहिँ एकजना शास्त्रीले भनेको छ, भन्छ कि प्रभु म तपाईँको पछि पछि लाग्छु, जता जता तपाईँ जानुहुन्छ। तब प्रभु येशू मसीहले उसलाई हैन भन्नुभयो, यहाँनिर 20 पदमा हैन के भन्नुभयो? प्रभुले भन्नुभयो, फ्याउराहरूको प्वाल र आकाशका चराचुरुङ्गीहरूका गुण हुन्छन् हैन, तर मानिसको पुत्रको लागि त शिर अडाउने ठाउँ पनि छैन हैन। यहाँ हामीले हेरौँ 20 पदमा हैन, प्रभु येशू मसीहले भन्नुभयो फ्याउराहरूको लागि हैन, जङ्गलमा बस्ने बाघ भालुहरू हैन, स्यालहरू, यिनीहरूको लागि के हुन्छ? बस्ने ओडार हुन्छ, गुफा हुन्छ हैन। यिनीहरू जङ्गली जनावर भए पनि यिनीहरू बस्ने ठाउँ हुन्छ, ओडारहरू गुफाहरूतिर यिनीहरू बस्छ हैन। अनि आकाशका चराचुरुङ्गीहरूलाई पनि हामी हेर्छौँ हैन, तिनीहरूले पनि कति मजाले गुँड बनाउँछ हैन, आफू ठाउँ आफू बस्ने ठाउँ कति मजाले बनाउँछ, कतिले माथि रुखमा बनाउँछ हैन, कतिले झुन्डाएर पनि बनाउँछ, कस्तो कस्तो मजाले बनाउँछ उनीहरू हैन। तर प्रभु येशू मसीहले भन्नुभयो, मेरो लागि त शिर अडाउने ठाउँ पनि छैन हैन, शिर अडाउने ठाउँ पनि छैन प्रभु येशू मसीहले भन्नुभयो। हामी देख्छौँ हैन, किन प्रभु येशू मसीहले शिर अडाउने ठाउँ पनि प्रभु येशू मसीहले पाउनु भएन है। हामी देख्छौँ कि प्रभु येशू मसीह हैन, जब प्रभु येशू मसीह बेथलेहेममा जन्मनुभयो त्यस बखत हामी देख्छौँ प्रभु येशू मसीहको लागि हैन कहीँ पनि प्रभु येशू मसीहले ठाउँ पाउनु भएन। अनि उहाँ गाईको गोठमा उहाँ जन्मिनुभयो हैन, गाईको गोठमा जन्मिनुभयो, किनभने कसैले पनि प्रभु येशू मसीहलाई जग्गा दिएन, कसैले पनि ठाउँ दिएन। अनि हामी देख्छौँ प्रकाशित वाक्य 3 अध्याय 20 पदमा है प्रभुले भन्नुभयो, हेर, त्यहाँ प्रभुले भन्नुभएको छ, हेर म ढोकामा उभिएर घचघच्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र आउनेछु र त्यससँग भोज खानेछु हैन। आज प्रभु येशू मसीहले धेरैको हृदयको ढोकालाई ढकढकाइरहनु भएको छ हैन, तर कसैले खोल्नु चाहँदैन है। जसले खोल्छ तिनीहरू के हुन्? धन्यका हुन् हैन, तिनीहरू धन्यका हुन्। अनि प्रभु येशू मसीह बस्ने ठाउँ चाहिँ मानिसको हृदय हो हैन।